लैंगिक विभेदकै कारण महिलाहरुले कस्तो मानसिक समस्या भोगिरहेका छन् त? हेरौँ एक रिपोर्ट।
आज पनि त्यही कुरा आयो, लु दबाई नखाँदा पनि मलाई बेग्लै छ, खाँदा पनि मर्छ भन्ने के रहेछ यस्तो जिन्दगी भनेर मलाई त एक्कासी के हो भने मर्नदेखि त डर कति हो कति लाग्ने, यस्तो जिन्दगी के दिएको होला, मर्न नपाए पनि हुन्थ्यो होला, कहाँ जाँदा बाँच्छ होला, यस्तै मात्रै के या आक्को आयो। मानसिक चिन्ताको औषधि खान्छु नि त म, थुप्रै वर्ष भयो, 22 वर्ष भइसक्यो।
हिंसाका कारण धेरै महिलाहरू उनी जस्तै मानसिक रोगको औषधि नै खानुपर्ने अवस्थामा पुग्छन्। विवाह गरेर गएको घरमा श्रीमानले राम्रो व्यवहार गरेनन्, आफन्तहरूले पनि ख्याल गरेनन्। उनी त्यसपछि डाक्टरकोमा गएर नियमित औषधि सेवन गरिरहेकी छन्। मानसिक रोगको औषधि तथा नियमित मनोपरामर्शमा पनि महिलाहरू पुग्छन्। तीमध्येकै एक हुन् उनी। 14 वर्षको उमेरमा अन्तर्जातीय विवाह भए पश्चात संस्कार नै मिलेन। श्रीमानले वास्ता गर्न छाडे। उनलाई आफू एक्लो भएको महसुस हुन थाल्यो। त्यसपश्चात उनी डाक्टरको नियमित परामर्शमा छिन्।
सँग पनि बोल्नु भएन होइन, भित्रको भित्रै अब त्यो भित्रीकै धन्दा उनीहरूकै मात्रै कुराहरूमा भित्रै बस्नुपर्ने, नगर्ने, माया नपाउने, अब त्यस्तै। बेहोस भएँ। बेहोस हुँदाखेरि विराटनगर गयौँ अनि एक्लै नबस्नु, धेर भिडभाडमा पनि नजानु, बिजी रहिरहनु भन्नुभयो। अनि त्यहाँदेखि त्यो टाउको इलाज गर्नुपर्छ भन्नुभयो होइन। अनि अब अहिले पैसा छैन, थुप्रो लाग्छ, अनि त्यतिकै बसिरहेको छु। अहिले पनि बेहोस हुन हुन खोज्छु घरिघरि, के के सोच नै हुँदैन।
कोही मनोपरामर्श मार्फत निको हुन्छन् त कोही औषधि नै खानुपर्ने सम्मको अवस्थामा पुग्छन्। 2074 असार 12मा आफ्नै भिनाजुबाट बलात्कृत भएकी 12 वर्षकी बालिकालाई मानसिक समस्या देखा पर्यो। त्यसपछि उनलाई औषधि नै खुवाउनु पर्ने सम्मको अवस्था आयो।
औषधि त खाइरहेको थिएँ, निन्द्रा लाग्ने, निन्द्रा लाग्दैन थियो मलाई, हिँड्न मात्रै मन लाग्थ्यो। अनि मैले त पहिला पहिला त ढोका थुनेर राख्नुहुन्थ्यो।
हिंसाका कारण महिला तथा बालिकामा देखिने यस्तो असरले दैनिक जीवनयापनमा नै समस्या देखिन्छ। यस्ता समस्या किन महिलामा बढी देखिन्छ त? मनोविद करुणा कुँवर।
विशेष गरी महिलाहरूमा चाहिँ धेरै जिम्मेवारी, धेरै दायित्व र उनीहरूले चाहिँ सर्टन भूमिका चाहिँ गरिनु नै पर्छ भन्ने कुराहरू चाहिँ छन् हैन, सामाजिक र सांस्कृतिक रूपमा हेर्ने हो भने। सो ती कुराहरूमा चाहिँ उसले चाहिँ विभिन्न रोल अथवा भनौँ विभिन्न आफ्नो कार्य गर्दाखेरि चाहिँ त्यस्तो पार्टमा चाहिँ अलिकति पनि उसले चाहिँ सामना गर्ने उसमा सिप छैन या उसमा अरू त्यो समाजका कुराहरू जुन एउटा लादिएको छ त्यो कुरामा उसले गर्न सकेको अवस्था छैन भने चाहिँ उसमा चाहिँ एक किसिमको तनावको वातावरण सृजना हुन्छ र ती तनावहरू चाहिँ कुनै चाहिँ छोटो समयलाई हुने तनावहरू पनि पर्छन् र लामो समयसम्म पनि हुने गर्छ। र त्यसमा चाहिँ अब कोही व्यक्ति महिलालाई चाहिँ अलिकति लामो समयसम्म ती अप्ठ्यारो तनावबाट गुज्रिनु परेको छ भनेदेखि चाहिँ मानसिक स्वास्थ्यमा पनि उसको असरहरू चाहिँ पर्छ कि।
धेरै महिलामा हिंसाका कारण मानसिक असर देखिन्छ, तर हिंसाका कारण कति महिलामा मानसिक स्वास्थ्य समस्या छ र त्यसको असर कुन हदसम्म देखिएको छ भन्ने आधिकारिक तथ्याङ्क भने कसैसँग छैन।